मर्निङ, के छ खबर? सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ फर्स्ट टाइम ट्र्याक्टर एक्सपेरिमेन्ट गर्नेवाला छु। अनि म चाहिँ एक्सपिरियन्स अनि ट्र्याक्टरको जोताइ कस्तो रहेछ हेरौँ त। यस्तो अहिले चाहिँ उहाँले जोत्दै हुनुहुन्छ, अनि एकछिनपछि सायद म जोत्छु होला। आवाज केही पनि सुनेको छैन होला होइन। एकछिनपछि म जोत्छु, अनि त्यसपछि अहिले चाहिँ उहाँले जोत्दै हुनुहुन्छ भन्न खोजेको कि ट्र्याक्टरको जोताइ फर्स्ट एक्सपिरियन्स कस्तो हुन्छ हेरौँ त। यसै को कमाल भनेको यही हो क्या, हेर्नु न एकैचोटिमा यो खनेर खत्तम खत्तम गरिदिनु। यस्तो दामी छ फेरि खन्ने क्वालिटी, आम्मामा यताउति खन्नै पर्दैन कि फेरि। आम्मामा हेर्नु न, डबल डबल एकैचोटि खन्ने एकैचोटि बाउने, यस्तो डल्लाहरू केही पनि हाल्नु पर्दैन, ठ्याक्कै डिल सिल पनि खन्न पर्दैन। आमामा यस्तो यार बवाल रहेछ, बवाल हो। ओ हेलो, अस्तिको भ्लगमा चाहिँ यसले गीत गाउने काले भाइ यही हो है। यसलाई एकदमै राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ। न हो नभाग, कहाँ भाग्छस् यार। ल यसलाई चाहिँ माया गरिदिनु पऱ्यो है हाम्रो काले भाइलाई। यही हो यही हो। सन्चै छ अरे, सन्चै छ काले भाइ, सन्चै छ कि। दामी गीत आउँछ, यस्तो दामी गीत आउँछ फेरि, यस्तो बवाल गीत गाउने मान्छे यही हो क्या। ए चल
आँखा नि राम्रै छ, छैन केन भोट, मान्छे पनि छ र सेतै छ।
नाच्नु नाच्नु त नाचे।
कति नाचेर न हो।
रुकुमाई कोट, रुकुमाई कोट, आँखा नि राम्रै छ, छैन केन भोट।
अरू
अरू नै
ए ल सकायो ल। अब आफ्नो परिचय दियो अस्ति जस्तै। राम्रो ल ल
मेरो नाम नमस्कार, मेरो नाम काल्या, घर माझबाडामा पर्छ भन्।
भन भन।
नमस्कार भन अगाडि।
म
नमस्कार, मेरो नाम लोकराज अधिकारी भन्।
नमस्ते, मेरो नाम पुष्प अधिकारी हो।
अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो, लेकिन लौंडा यहाँ नहीं।
म नन्डाडा हो मेरो घर।
ब्याक टु ब्याक केटाहरूले गीत गाउँदैछन्। अब चाहिँ पालो पुष्पराज अधिकारीको।
ल अगाडि अर्को भन्छ,
ल
म पनि गाउँ,
अगाडि परिचय दिने। यहाँहरू सम्पूर्णमा नमस्कार, मेरो नाम पुष्पराज अधिकारी, म माझबाडामा बस्छु, घर चाहिँ सुबालिका गाउँपालिका वडा नम्बर 2 मा पर्छ। म आफ्नो केही थोरै केही आफ्नो मनमा लागेको थोरै केही कुरा भन्न चाहन्छु।
अरे कहना क्या चाहते?
ओ हे काजल तिलवाला कुर्ती नला, ओ हे काजल लालवाली कुर्ती नला, ओ हे काजल हल्का सजा हल्का लजा, ओ हे काजल, ओ हे काजल, ओ हे काजल आँखी लगाइदे काजल काजल, ओ हे काजल आँखी लगाइदे गाजल, नौदुनाको रेलगाडीमा ओ हे गाजल सँगै चढी चिलगाडीमा ओ हे काजल
म जाउँ, ए म पनि जाउँ। ए गाजल आँखी लगाइदे गाजल, गाजल आँखी लगाइदे गाजल, गाडीमा गाजल गाडीमा गाजल।
ए ओके ल ल भयो, दामी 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 केटाहरू।
हल्का लजा, ओ हे काजल।
ल अब यसो तिमीहरू ताली पिट्ने हो कि एकचोटि। ताली यहाँ बस, ल ताली पिट। हो अब चाहिँ र तिमीहरूले राम्रो गीत पनि गायो होइन, त्यसको लागि तिमीहरूलाई धेरै धेरै धन्यवाद। अनि ल तेरो परिचय दिन त तैँले अलि भन्न मिस्टेक गरे, भन्न।
नमस्कार, मेरो नाम पुष्प लोकराज।
नमस्कार, मेरो नाम लोकराज अधिकारी हो। म वडा नम्बर 2 भर्तेकालीको शुभकालिका गाउँपालिका वडा नम्बर 2 मा हो मेरो घर, म बस्छु। धन्यवाद।
That's it. केटाहरूले राम्रो परिचय गाए गऱ्यो, अनि त्यसपछि गीत पनि राम्रो गाए, कमेडी पनि हाने, काले भाइ पनि खतरा गीत गाउँदैछ फेरि, पुष्पराजले पनि आज खतरा दामी गीत गायो। अब चाहिँ यसो हेरेर प्रतिक्रिया दिनु होला, यसो हाम्रो भाइहरूले कस्तो गीत गाएछन् होइन। ल है त ऱ्याप पनि गाउँदा रहेछन्। अब चाहिँ ऱ्याप गाउने पालो रहेको छ। ल केटा स्टार्ट।
यतिकै जो पनि जाने हो, दार त खाने नै हो, सानो माया किन
वाउ वाउ
ए म जाउँ,
किन आइपुग्नु भनेकै हो, अब कुरेर बस्दिन पार्वती
वाउ
पारुलाई लाने नै हो,
छोडेर पारुलाई लाने नै हो, सरर घुम्न काठमाडौँ छरेर हिन्दूले जाने नै हो, त्यसपछि रमाउला हात पनि थमाउला बच्चा नि बनाउला, तर विजस्को जिन्दगी गर्नलाई खोजेको सपना बोकेको भाग्यले साथेको छैन नि, सबैको बिचमा रोकेर
नै हो।
काले या या या
है तान्नलाई हिँडेको म कसैलाई ठकिन जिन्दगी थालेको।
लुटेको मनलाई 10 चोटि टालेको, दुनियाँ भिन्नलाई गाउँघरै छाडेको, धेरै नि बाँचिन व्यापार्न थालेको, सङ्घर्ष मैले नै गरेकै छु, दुनियाँ संसार घुम्ने नै हो साला थोप्ला तेरो नि चिनेकै छु, अल्ल त बल्ल त लिने नै हो मेरो भित्रको दिमागमा हिरा र मोती, गरेर उठेको हजारौँ चोटि व्यापार्न थालेको लभ गर्न छोडी, या या अब भेडालाई खाएर बन्दी बाघ, अब बाघले खाँदैन कहिले नि झार र पात, मर्दको छोराको छुट्टै छ गान गर्दिन धेरै नि बात, मातिन्छ मातिन्छ झार त खाएर मातिन्छ मन मूर्ति साटिन्छ यो मूर्तिभित्र, तिमीलाई राखिन्छ भोटेको छोराले बाउ नै ताकिन्छ अरूलाई छोडेर।
या वाह वाह ओ हो या या
या।
या
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक।
काटियो। बेजोग पो भयो त हौ ट्र्याक्टर एक्सपिरियन्स। आहा, तान्दाखेरि झ्याप्पै काटियो क्या खुट्टो। सबै आफै आफ्नै हो।
मेरो
कति पऱ्यो यसको?
65,000।
हो महँगै हुँदो रहेछ त यो।
खेत बाख्ने मौसम
त्यही त, 65,000 होइन, कमाइ पनि त हुँदो होला फेरि।
कमाइ उयो पाथीको हिसाबको यार 450।
एक पातीको कति? 450? ए
5 पाती खेत हो यसले तिन पाती भयो भनेर काम काटिएली त्यो नै के खेत मेरो म पनि थाहा छ, 6 पाती खेत हो यो, 6 पाती खेत हो भने मलाई थाहा छ।
ए अँ
बाख्राकोटी अहिले ठिक ठिकै हान भनेपछि 5 पाती लाग्दछ, अलि न ठिकै पाल्खै हान भनेपछि अब ठुलो गाउँको गोडो हुन्छ नि, जो ठुलो गाउँ हानेपछि 6 पाती लाग्दछ।
ए अँ
अब जो हामीले हान्छ दामी गेडा आएको यो 5 पाती लाग्दछ।
अँ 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 ए हाम्रो सकिन लागेको छ अब, हेर्नु सक्नुहुन्छ। अनि यहाँदेखि माथि हो, अब यो यति मात्रै माथि छ, यो चाहिँ सकियो, हेर्नु सक्नुहुन्छ, त्यो पनि सकियो। अब यही मात्रै, यही लाइन मात्रै बाँकी छ। त्यही तल जोत्दाखेरि खुट्टो काटियो यार। अब एक राउन्ड फेरि यहाँ जोत्छु होला म, किनकि यहाँबाट ठुलो गडा छ नि त, त्यही भएर यहाँ जोत्छु होला म। अनि आजको ट्र्याक्टर एक्सपिरियन्स त बवाले नै भयो होइन। अनि खुट्टो पनि काटियो टोटल्ली। अनि त्यसपछि दामी नै भयो। पेट्रोलको स्यान्डलले मर्नु रहेछ त्यस्तो। अनि अङ्कलले पनि अलिअलि बोल्नु भएको छ होइन, अङ्कलको कुरालाई पनि यसो हेरेर कमेन्ट गरिदिनु होला।